अब यो बैठक चाहिँ नि, यो चौथो बैठक चाहिँ नि के भनेदेखि एउटा सेन्ट्रल कमिटीको, चाइनिज कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीको यो 5-5 वर्षको टर्म हुन्छ क्या तपाईँको। यो चाहिँ नि अब 5 वर्षमा यो चाहिँ नि हरेक वर्ष हुँदाखेरि यो चौथो वर्ष हो।
हो,
चौथो वर्ष यो विशेष गरेर 4वटा मात्रै सेसन हुन्छ यो एउटा सेन्ट्रल कमिटीको। यो चाहिँ अन्तिमै हो भन्ने लाग्छ। अब कुनै कुनैले 5-6वटा पनि गर्छन्। अब यो चाहिँ अन्त्य, यो चाहिँ नि तपाईँको यो चाहिँ बहुत महत्त्वपूर्ण चाहिँ अवस्था हाम्रो चाहिँ परिस्थिति उसमा राजनैतिक अवस्थामा भएको छ। यसमा चाहिँ नि अब अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै उथलपुथल, धेरै द्वन्द्वात्मक घटनाहरू पनि यसबाट भएको छ। यसमा चाहिँ नि सबैले चाहिँ नि यसमा चाहिँ नि अब छलफल गरेका छन् त्यो उस कमिटीमा। यसमा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण काम चाहिँ नि यो चीनले आफ्नो पञ्चवर्षीय योजना तर्जुमालाई अनुमोदन गरेको छ। र यो पञ्चवर्षीय योजना चाइनाले सुरु गरेको 1953देखि हो। पहिलो चाहिँ पञ्चवर्षीय योजना चाइनाको 53 सालदेखि 57सम्म चलेको थियो। त्यो बेलामा अलमोस्ट 280भन्दा बढी परियोजनाहरू त्यहाँ अप्रुभ भएको थियो पहिलो। अब त्यति विशाल, मतलब सबै चाहिने कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू माओ सेतुङ समेत, जनरल माओ सेतुङ चाहिँ चेयरम्यान समेत बसेर, चाउ एनलाईहरू यिनीहरू सबै बसेर गरेका हुन्।
त्यति विशाल।
अब त्यो पहिलो चाहिँ नि पञ्चवर्षीय योजना। अहिले यो 70 वर्षगाँठ, 15 25 75 वर्षगाँठ भनौँ न, 75 वर्ष भयो उनीहरूले चाइनिजहरूले पञ्चवर्षीय योजना लागू गरेको।
75 हो,
इन्डियाले अझ 51मा सुरु गरे, योभन्दा 2 वर्ष अगाडि उनीहरू 47मा चाहिँ उ भए, इन्डिपेन्डेन्ट भए।
ऊभन्दा अगाडि नै
51 पछि चाहिँ नि इन्डियाले सुरु गरेको। अब इन्डियाले पछि आएर 17 पछि छोडिदियो। अहिले 2017 सालपछि पञ्चवर्षीय यो योजना छैन अब इन्डियामा।
पञ्चवर्षीय योजना भन्ने छैन। हजुर हजुर
अब चाइनिजहरूले चाहिँ नि यसलाई लागू गरिरहेका छन्। यो चाहिँ नि यो विशेष त अब एसियामै छ। अरू अब पञ्चवर्षीय योजना लागू गरेर त्यो लङ टर्म चाहिँ एउटा अब्जेक्टिभ राखेर काम गर्ने चिन एउटा इनेगिनेको चाहिँ राष्ट्र हो।
हजुर हजुर
अहिले उनीहरूले चाहिँ तपाईँको योभन्दा पनि अझ हामीले चिनले के हेर्नुपर्छ भनेदेखि चिनले चाहिँ नि एउटा शतवार्षिकी गोल उद्देश्य लिएर हिँडिरहेको छ होइन। दुईवटा शतवार्षिकी उसले बनाए, एउटा चाहिँ कम्युनिस्ट पार्टीको गठन भएको 100 वर्ष, अर्को चाहिँ रिपब्लिक अफ चाइना एस्टाब्लिस भएको 100 वर्ष।
100 वर्ष स्थापना भएको 100 वर्ष। हजुर हजुर
यो चाइनिज चाहिँ नि कम्युनिस्ट पार्टी चाहिँ स्थापना भएको 1921मा हो।
हजुर हो
अब अहिले चाहिँ नि 2020मा त्यो सम्पन्न भयो, 100 वर्षको वार्षिकोत्सव उनीहरूले मनाइसके।
हो,
अब त्यहाँसम्म उनीहरूले के गरे भनेदेखि चाइनाको एउटा महत्त्वपूर्ण काम चाइनाले गरेको चाहिँ नि अब विभिन्न अरू विकास कार्य बाहेक अब तङ स्याओपिङले 78मा ओपन पोलिसी ल्याए, मोडर्नाइजेसन ल्याए, त्यसले पनि धेरै चाहिँ चाइनाले उ गर्यो। त्यसको बावजुद पनि भएको विकास भनौँ न। अब त्यो बेला त अद्भुतपूर्ण चाहिँ किसिमले विकास गरेको थियो चाइनाले। हरेक वर्ष चाहिँ not less than 10% development rate of progress जिडिपीको 15% पनि गरेको छ।
10% भन्दा कम हुनु भएन,
एग्रिकल्चर र इन्डस्ट्रियल सेक्टरमा मोस्टली एग्रिकल्चरमा त धुमधाम प्रगति गर्यो। पहिले चाहिँ नि सबै चाहिँ सरकारी जग्गै हुन्थ्यो, पछि पछि चाहिँ नि अलिक किसानहरूलाई प्राइभेटमा सीमित रूपमा चाहिँ जग्गा पनि दिन थाले। अनि त्यसले इन्सेन्टिभ बढाएर तङ स्याओपिङको काम हो यो सबै। ओपन डोर पोलिसी र बाहिरको टेक्नोलोजी ल्याएर विकास गर्यो, ओपन गर्यो नि। अब विदेशीहरू, युरोपियनहरू, अमेरिकनहरू, कम्पनीहरू। म त्यो बेलामा भनौँ न 80sमा म चाइना बसेको थिएँ, 82देखि 86सम्म 4 वर्ष। 82सम्म पनि त्यो तङ स्याओपिङले 78 सालमा सुरु गरेको आधुनिकीकरण जुन चाहिँ अभियान थियो नि, त्यसको एफेक्ट देखिसकेका थिएन। सबै चाइनिजहरू चाहिँ तपाईँको त्यो आफ्नै त्यो माउ ड्रेस लाएर हिँड्थे, लोग्ने मान्छे, स्वास्नी मान्छे, प्रोफेसर, कर्मचारी, श्रमिक, एउटै लुगा।
सबैको एउटै लुगा।
अनि धेरै मोटरहरू पनि थिएन, जम्मै चाहिँ साइकलमा दौड्थे। त्यहाँ रिङ्गटै लाग्थ्यो माथि बसेर साइकल दौडाइ हेर्दाखेरि। त्यस्तो बेला म पुगेको बसेको थिएँ।
र त्यो हुँदा हुँदै त्यहाँ ओपन भयो क्या, सोसाइटी ओपन भयो, विदेशीहरू धुन्नान आए, 60-70 विदेशी मिसनहरू आएर बस्यो। त्यसरी चाहिँ नि प्रगति चाइनाले गर्यो। अब चाहिँ नि अहिले चाहिँ तपाईँको अहिले चाहिँ के छ भने अहिले त चाहिँ नि संसारको चाहिँ दोस्रो चाहिँ नि आर्थिक शक्ति, विश्व शक्तिको रूपमा उदय भएको छ चाइना। 2010 सालमा चाहिँ चाइनाले चाहिँ जापानलाई ओभरसिट गर्यो, उछिन्यो।
उछिनियो,
अनि त्यहाँदेखि अमेरिका फर्स्ट अनि सेकेन्ड चाहिँ चाइना छ अहिले। अब त्यो चाहिँ नि तपाईँले हामीले चाहिँ नि अब त्यो सिलसिलामा चाइनिजहरूले चाहिँ नि तपाईँको यति गहिरो रूपमा आधुनिकीकरणको त्यो गरेका छन् कि अहिले दुईवटा सेन्टेनियल भने नि मैले, एउटामा चाहिँ नि 1921मा 2021मा यो कम्युनिस्ट पार्टीको फाउन्डेसन पछि त्यसमा चाहिँ उनीहरूले गरे एचिभ गरे चाहिँ के भने एलिमिनेसन अब एब्सोल्युट पभर्टी।
पुरा भयो
चिनमा पभर्टी छैन,
छैन, गरिबी पूर्ण रूपमा निर्मूलन भयो, उन्मूलन भयो।
उन्मूलन गर्यो। त्यो अहिले चाहिँ नि युनाइटेड नेसन्सको एउटा चाहिँ 2030को एउटा सस्टेनेबल डेभलपमेन्ट प्लान छ। उनीहरूले चाहिँ नि 2030सम्ममा यो हामी गरिबी उन्मूलन गर्छौँ भन्ने त्यहाँ एउटा उद्देश्य छ, बुझ्नु भएन। अब त्यसलाई पनि उछिनेर 10 वर्ष अगाडि नै चाइनाले गरिदियो। अब त्यो फर्स्ट चाहिँ नि सेन्टेनियल सिद्धियो र सेकेन्ड सेन्टेनियल चाहिँ गएर अब यो मध्य शताब्दीको मध्यमा 2050 भनौँ न, 49 चाहिँ नि चाइनाको त्यो foundation of Republic of China त्यही हो मुख्य उद्देश्य सेन्टेनियल भनेकै।
2049 50 छ
र चाहिँ नि मिड सेन्चुरी भनेको चाहिँ 50, एक वर्षपछि होइन।
हो, एक वर्षपछि
त्योसम्ममा एउटा डेभलप्ड एकदम चाहिँ तपाईँको उनीहरू भन्छ सोसलिस्ट मोडर्नाइजेसन, डेमोक्रेटिक कन्ट्री बनाउने, डबल चाहिँ नि जिडिपी गर्ने र अमेरिकालाई पनि उछिन्ने होइन, उनीहरूको उद्देश्य त्यस्तो छ तपाईँको। अब चाहिँ नि उनीहरूले चाहिँ नि तपाईँको गरेको उसमा के छ त मुख्य चाहिँ नि तपाईँको भन्नुहुन्छ भने उद्देश्य के छ भने चाइनालाई एउटा प्रस्परस, उन्नतिशील र स्ट्रङ भने बलवान, बलियो तन्त्र भएको, अर्थतन्त्र भएको एउटा चाहिँ डेमोक्रेटिक प्रजातान्त्रिक र चाहिँ तपाईँको कल्चरली एडभान्स, सांस्कृतिक रूपमा चाहिँ एकदम चाहिँ अग्रगामी र चाहिँ नि ब्युटिफुल भने चाहिँ नि ग्रिनरिज, यो चाहिँ नि इन्भाइरोमेन्टल डिग्रेडेसनलाई चाहिँ तपाईँको उ गरेर यो धुवाहरूलाई खत्तम गरेर ग्रिन र चाहिँ नि ब्युटिफुल कन्ट्री बनाउने र हार्मोनियस सबै आफ्नो सद्भावपूर्ण वातावरणमा बस्ने उनीहरूको उद्देश्य त्यो छ।
सद्भावपूर्ण
र उनीहरूले चाहिँ तपाईँको अब अहिले चाहिँ नि जुन चाहिँ नि तपाईँको पञ्चवर्षीय योजना छ नि, त्यो पञ्चवर्षीय योजना उनीहरूले आफ्नो तर्फबाट चाहिँ नि गर्ने, विकास गर्ने, चाइनालाई कसरी विकास गर्ने भन्ने कुरा त त्यहाँ छँदैछ। तर यो के हो भने त्यही तपाईँको शतवार्षिकी उद्देश्य जुन छ नि त्यसलाई फुलफिल गर्ने स्टेपिङ स्टोन पनि हो यो। पञ्चवर्षीय योजनाका निर्णयहरूले उसको शतवार्षिकी उद्देश्यहरूको परिपूर्तिलाई धेरै सघाउ पुर्याउँछ अहिलेको निर्णयले है। त्यो चाहिँ मुख्य चाहिँ नि अहिलेको चाहिँ नि ऊ हो। अब त्यसको विभिन्न चाहिँ नि 6-7वटा चाहिँ नि अहिलेको चाहिँ नि उद्देश्य छ यो अहिले पञ्चवर्षीय योजनाको। अब हाई क्वालिटी डेभलपमेन्ट होइन, उच्च स्तरको चाहिँ विकास गर्ने र चाहिँ टेक्नोलोजिकल त्यो चाहिँ प्राविधिक र चाहिँ आधुनिक यो वैज्ञानिक विकास गर्ने। अब चाहिँ तपाईँको सोसियल सिभिलाइजेसन भनेको छ त्यसलाई इम्प्रुभ गर्ने, सामाजिक चाहिँ सभ्यता र चाहिँ जनताको लिभिङ स्ट्यान्डर्ड यो चाहिँ जीवनशैली उत्थान गर्ने होइन, उत्थान गर्ने र चाहिँ नि अब चाइनालाई ब्युटिफुल बनाउने र राष्ट्रिय सुरक्षालाई मजबुत गर्ने होइन।
उकास्ने अझै
अब यो कम्युनिस्ट पार्टी, चाइनाको कम्युनिस्ट पार्टीको चाहिँ नि मूलभूत उद्देश्य नै चाहिँ नि त्यो पिपल्स वेलफेयर, जनताको चाहिँ नि कल्याणकारी एउटा योजनामा लाग्ने जनतालाई उ दिने, के अरे सहुलियत दिने, सद् गर्ने र अभिवृद्धि गर्ने उहाँको उनीहरूको।
चाहिँ त्यसलाई
सेक्युरिटी भने पनि खालि यो चाहिँ नि सामरिक सेक्युरिटी होइन नि, जनताको चाहिँ नि स्वास्थ्यको पनि सेक्युरिटी, आम्दानीको सेक्युरिटी, त्यहाँबाट चाहिँ नि यो चाहिँ नि के भन्छ पवर्टीको सेक्युरिटी होइन, इत्यादिहरू पनि यसमा सम्मिलित हुन्छन्। यो सर्वरूपेण सबै उनीहरूले सर्वरूपेण सबै आस्पेक्टमा चाहिँ नि उन्नति गर्ने भनेपछि यो धेरै ठुलो महत्त्वाकाङ्क्षी योजना हो चाइनिजहरूले।
सर्वरूपेण सम्पन्न भनौँ न। हो,
त्यो चाइनिजका नेताहरू चाहिँ तपाईँको सबै चाहिँ डेडिकेटेड छन् र चाहिँ आफूलाई चाहिँ न्यौछावर गर्ने राष्ट्रको लागि त्यो उनीहरूको चाहिँ भावना छ। र जनता पनि एकदम कर्मबद्ध, डिसिप्लिन, अनुशासित र चाहिँ पार्टीको चाहिँ उसमा लाग्ने, पार्टी चाहिँ मुख्य चाहिँ त्यहाँको चाहिँ भनौँ न सञ्चालन, राज्य सञ्चालन गर्ने कम्युनिस्ट पार्टी अफ चाइना हो होइन।
मनसा वाचा कर्मणा हो
सबै गभर्मेन्टहरू अब यो चाहिँ मिलिटरी कमिसन चाइनाको चेयरम्यान छ सी जिनपिङ, अनि प्रेसिडेन्टहरू सबै चाहिँ पार्टीको चाहिँ निर्णय अनुसार चल्छन्। चिनको सम्पन्नता हो, चिनले विकास गरेकोबाट उनीहरू धेरै प्रभावित छन्। अब चाहिँ चिनलाई चाहिँ अहिले चाहिँ तपाईँको चिनलाई कन्टेन गर्नलाई भन्नु न इन्डो पेसिफिक जस्तो चाहिँ आएका छन्, क्वाड भन्ने आएको छ होइन। अब जसले चाहिँ यो समुद्र मुनितिरका जहाजहरूबाट चाहिँ तपाईँको अन्डरग्राउन्ड क्षेप्यास्त्रहरू उ गरेका छन्। अब त्यो चाहिँ सबै चाहिँ तपाईँ भन्नु हुँदा हुँदै पनि चिनले शान्तिपूर्ण तरिकाले होइन आफ्नो चाहिँ सहभागिता अन्तर्राष्ट्रिय क्षेत्रमा गरिरहेको छ। अब यहाँ उनीहरू चाहिँ त्यसरी द्वन्द्वमा चाहिँ फसेर पार्टिसिपेट गरेर कसैले चाहिँ नोक्सान गरेको अहिलेसम्म उदाहरण छैन। कसैले उसले एट्याक गरे भन्ने, चाइनाले गएर एट्याक गर्यो भन्ने मलाई थाहा छैन।
भनेको मतलब चीनले शान्तिपूर्ण ढङ्गले विकास पनि गर्ने,
भने शान्तिपूर्ण तरिका अब चौहानलाई चाहिँ भनेको छ नि पिसफुल कोएक्जिस्टेन्स होइन, कुनै पनि उ भयो भनेदेखि चाहिँ शान्तिपूर्ण तरिकाले समाधान गर्ने होइन। अनि त्यहाँदेखि तपाईँको भाइचारा, यो चाहिँ तपाईँको के भन्छ भनेदेखि यो फ्युचर चाहिनेलाई चाहिँ सेयर गर्ने, फ्युचरका चाहिँ उपलब्धिहरू सबै जनताले सेयर गर्ने र चाहिँ अब विकसित राष्ट्रहरूको लागि पनि चिन चाहिँ ऊ चाहिँ अब मल्टिलेटरल डिसिसन सिस्टम गर्ने, न कि एउटा कन्ट्रीले चाहिँ डिसाइड गर्ने होइन, under the center leadership of the United Nations। उनीहरू हाम्रो विकास हामी गर्ने मात्रै होइन, हाम्रो विकासले अरूलाई पनि सहयोग पुग्ने, अरूको पनि विकास हुने तरिकाले हामी जाँदैछौँ भनेर। विकासोन्मुख राष्ट्र एउटा चाहिँ विश्वव्यापी एउटा नेतृत्व वहन गर्दै हिँडेको राष्ट्रले चाहिँ नि आफ्नो सेक्युरिटी हेर्छ हेर्छ होइन। अब त्यो सामरिक सुरक्षा होस् अथवा अरू किसिमको सुरक्षा होस्, त्यसमा त उसले आफ्नो बल र चाहिँ आफ्नो साधन त खर्च गर्छ गर्छ होइन। अब के भनेदेखि इन the main time उसले चाहिँ नि ऊ आफूलाई चाहिँ नि डेभलपिङ कन्ट्री भन्छ, अझ पनि ऊ चाहिँ नि मिड डेभलप्ड अथवा डेभलप्ड कन्ट्री भन्दैन, आफूलाई डेभलपिङ कन्ट्री नै भन्छ। र डेभलपिङ कन्ट्रीसँग उसको चाहिँ सम्बन्ध चाहिँ एकदम मैत्रीपूर्ण सम्बन्ध छ। उसले चाहिँ जहाँ अब अहिले भेनेजुएलामा अमेरिकनहरूले चाहिँ नि त्यो सिपमा चाहिँ नि आउने जाने गर्ने चाहिँ लाइक अब ड्रग लग्यो भनेर चाहिँ मार्दै पनि छन्, मान्छे उ गरिदिए पनि छन्। त्यसमा गएर अब चाइना अब ल्याटिन अमेरिका पुगिसक्यो, भेनेजुएलाको सहयोगार्थ ऊ पनि रसिया पनि पुगिसक्यो, चिन पनि पुगिसक्यो। अब अमेरिकनले त्यो ट्यारिफको माध्यमबाट व्यापारलाई चाहिँ सङ्कुचित गर्ने उसबाट मात्रै चाहिँ सजाय दिने हिसाबले ट्रम्पले जुन नीति लिइराखेको छ नि, त्यो चाहिँ नि अलि सफल हुनलाई गाह्रै छ। किन चाहिँ नि डब्लुटिओको निर्णयअनुसार अनि व्यापार भनेको कुरा चाहिँ एकदम फ्री ट्रेडमा जुन चाइनाले अहिले बल दिइराखेको छ नि, जसले जसले सक्छ उसले चाहिँ उत्पादन, अहिले उत्पादन गर्ने चाइनिजले यो वर्ल्डको तपाईँको 35% गुड्स उत्पादन गर्छ, 35% संसारभरिको मालहरू जति उत्पादन हुन्छन् त्यसको 35% चाइनाले उत्पादन गर्छ। त्यो हो अमेरिकनलाई चाहिने टाउको दुखाइको कुरा।
टाउको दुखाइको विषय।
भन्सार बढाउनुको कारण पनि त्यो हो।
त्यही हो नि। अब अमेरिकामा चाहिँ नि मैले चाहिँ नि बेलायतमा जुत्ता किन्दाखेरि बेलायती जुत्ता भनेर चाहिँ नि किनेँ एउटा है, अनि घरमा लगेर छोरीले हेर्ने चाइनिज मेड इन चाइना हो यो भने, होइन होला मैले त्यहाँनिर बेलायती किनेको, बेलायती मार्का छ भने, यसो कान पल्टाउनुहोस् त भने कान पल्टाउँदाखेरि त मेड इन चाइना लेखेर आएको रहेछ त।
बेलायतमा किनेको
म्यानुफ्याक्चरिङमा चाहिँ त नम्बर 1 अमेरिकाले पनि उछिनिसक्यो 2011मा, 2010मा हो क्या अरे, 11मा चाहिँ नि 2011मा युरोपले युलाई पनि उछिन्यो, जापानलाई चाहिँ नि अस्ति मात्रै उछिनेर सेकेन्ड हो, 3-4 वर्ष अगाडि उस चाहिँ अहिले सेकेन्ड आफ्टर होइन नम्बर 1 म्यानुफ्याक्चरिङमा त, म्यानुफ्याक्चरिङमा त नम्बर 1।
नम्बर 1। त्यो घोषणा हुन मात्रै बाँकी छ भने जस्तो हो।
ट्रम्पको बानी पहिले एकचोटि चाहिँ गाली पनि गर्छ, अनि पछि आएर हिज भेरी गुड चाहिने लिडर पनि भन्छ।
हजुर,
उहाँ चाहिँ नि तपाईँको अब ट्यारिफ पनि बढाएर 35, 50, 100% लगाउँछ, पछि आएर फेरि घटाउँछ।
त्यो परिस्थिति अहिले पनि छ। यो किन यस्तो आपत, किन यस्तो भएको?
अहिले होइन, अब त्यो उसको डिप्लोमेसी त्यही होला। अब त्यहाँदेखि
एकचोटि उचालेर माथि पुर्याउने, त्यहाँबाट तर्साउने, फेरि तल डङ्गै ल्याएर खसाल्ने।
अब इजरायलको पनि हेर्नुहोस् न, अहिले चाहिँ नि उसलाई चाहिँ एउटा के उसको चाहिँ नि ख्वाइस छ भनेदेखि मैले चाहिँ नि ग्लोबल पिस प्राइज पाउनुपर्छ भन्ने होइन। अब चाहिँ नि युक्रेनमा चाहिँ राम्रो चाहिँ नि गर्न सकेका छैन, अझ पनि रसियनहरूले हानिराखेकै छन्, त्यो चाहिँ नि एउटा प्रब्लम छ। अब इजरायललाई पनि उसले 20 पोइन्ट प्रपोजल लगेर सिज फायर गरायो हमास र इजरायलको बिचमा। अब सिज फायर गरेपछि पनि अब चाहिँ यो कुनै न कुनै बहानामा इजरायल र हमासको चाहिँ प्यालेस्टिनहरूको
द्वन्द्व भइरहेको छ,
द्वन्द्व भइराखेकै छ, मान्छे अहिले पनि मारिराखेका छन् है। अब त्यो भिना भनेको कुरा भिन्नै हो। अब ट्रम्प चाहिँ नि अब भर्खर कुसानबाट अब चाहिँ फर्केर गयो। अब सायद उनले चाहिँ नि अब त्यहाँ जेडी भान्स पनि इजरायल गएर कुराकानी गर्यो नेतन्याहुसँग है, इजरायली प्राइम मिनिस्टरसँग। अब यो सिज फायर चाहिँ नि मा चाहिँ नि ट्रम्पले जुन चाहिँ नि एउटा शान्ति स्थापनाको लागि जुन प्रयास गरेको छ त्यसमा खलल नहोस् भन्ने युरोपियनहरूले पनि अब फ्रान्सले म्याक्रोनले त्यो चाहिँ के अरे युकेको प्राइम मिनिस्टर सबैले गरेर अब डबल चाहिँ त्यो चाहिँ यो के अरे टु स्टेट प्रपोजल।
पर्छ होइन। अस्ट्रेलियाले पनि गरिसकेको छ
अब मैले भने नि अब ऊ चाहिँ विश्वव्यापी एउटा नेतृत्व वहन गर्ने किसिमले अगाडि बढिरहेको राष्ट्र हो, उसले आफ्नो सुरक्षा त हेर्नै पर्यो, त्यो साधारण कुरा हो होइन। अब तपाईँको सुरक्षामा पनि विभिन्न निकाय के अरे आस्पेक्टहरू छन्, त्यो पनि हेर्नै पर्यो।
भने यहाँले।
शान्तिपूर्ण पक्षको निराकरणको लागि पक्षमा चाइना छ, मैले देखेको अहिलेसम्म, त्यसरी बुझ्दा हुन्छ।
हजुर, त्यसरी बुझ्दा हुन्छ।
व्यापारको चाहिँ नि तपाईँको त्यो यो दर बढाएर, भन्सार दर बढाएर मात्रै मान्छेले त्यो कन्ट्रीहरूलाई अब डेभलपिङ कन्ट्रीहरूलाई जुन अगाडि आइरहेका छन् तिनीहरूको चाहिँ विकास अवरुद्ध गर्न सक्दैन जस्तो लाग्छ मलाई कसैले पनि। अब नियमअनुसारै जसले सक्छ, जसले प्रोडक्सन गर्छ, जसले चाहिँ आफूलाई चाहिँ फाइदा हुन्छ त्यो त्यहाँको ठाउँ माल किन्छ। अब अमेरिकाले त्यो इन्डियालाई रसियन पेट्रोल नकिन भनेर हुन्छ र?
त्यो त आफू अनुकूल गर्नुपर्ने भयो नि,
आफ्नो उसले जवाब दिइसक्यो नि। हामीले चाहिने जहाँ अब जुन माल हामी जहाँबाट खरिद गर्छौँ, जहाँ सस्तो हुन्छ, जहाँ फाइदा हुन्छ, हामीले त्यही गर्छौँ। अहिलेको चाहिने फ्री ट्रेडको जमानामा अब त्यो चाहिने ट्रेडमा चाहिने हस्तक्षेप बक्कल लगाएर हुन्छ र तपाईँको होइन, यो चाहिने सफलीभूत चाहिने नीति होइन भन्ने प्रमाणितै भइसक्यो एक किसिमले।
हस्तक्षेप गरेर त हुने कुरा होइन नि त। एकदम एकदम
हाम्रो चाहिने मेरो विचारमा नि हामी चाहिँ यस्तो क्षेत्रमा छौँ जियो पोलिटिकल्ली कि चाहिँ एउटा माहौलै चाहिने एउटा चाहिने क्या तपाईँको हामीलाई चाहिने फाइदाजनक माहौल देख्दिनँ म। उतातिर चाहिँ भारत छ होइन, जसले चाहिँ तपाईँको अब सिक्किमै चाहिँ उ गर्यो, अधिग्रहण गर्यो, खाइसक्यो।
खाइसक्यो,
अब भुटानमा चाहिँ आफ्नै नीति लागू गरिराखेको छ, चाइनासँग डिप्लोमेटिक रिलेसन राख्न दिँदैन है।
लागू गरिरहेछ।
हामी चाहिँ अब चाइना र इन्डियाको बिचमा भएको तिनवटा कन्ट्री हो, एउटा सिक्किम, एउटा भुटान, एउटा नेपाल होइन। अब हामी उको चाहिँ के भने आफ्नो स्फियर अफ इन्फ्लुएन्सभित्र नेपाल पनि बसोस्, हामीले भनेको कुरो मानोस् भन्ने चाहिँ त्यो तत्कालै तड्कालै देखिन्छ होइन। सानो सानो कुरा पनि इन्डियाको इन्डियन एलिमेन्टको हस्तक्षेप। अहिले पनि चाहिँ जेनजी भन्नुभयो तपाईँले होइन, जेनजीको आन्दोलन जुन किसिमको भयो, अब एकजनाले भन्थ्यो नेपालमा चाहिँ नि तपाईँको 10-10 वर्षमा एकवटा ऊ भइरहेको छ उथल पुथल। 7 सालमा भयो, 97 सालमा पनि भयो, त्यो गङ्गालालहरू के के मारे धर्मभक्तहरू। अब अनि त्यहाँबाट 10 साल 7 सालमा भयो, 17 सालमा भयो, अनि 27 साल 28 सालमा के भयो होइन।
57 साल पर्वमा भयो त, 7 सालमा भयो, 17 सालमा भयो, 27, 27, 37 हो,
त्यहाँबाट चाहिँ नि 46, त्यहाँबाट ऊ भयो 36 सालमा के भयो, जनमत समग्र भयो।
46 जनमत सङ्ग्रह घोषणा भयो, 46 सालमा त आन्दोलनै भयो त्यत्रो डरलाग्दो।
46 सालमा आएर चाहिँ त्यो ऊ भयो, 62 सालमा आएर
62 63 को जनआन्दोलनमा फेरि सङ्घीयतासम्म हामी पुग्यौँ।
सँगै भनेपछि यो चाहिँ नि कसरी नेपालको भाग्यै त्यस्तो रहेछ कि क्या हो, 10-10 11-11 वर्षमा चेन्ज एउटा आइराखेको छ। एउटा कुरा के छ भने नि अहिलेको इन्टरनेसनल पावर पोलिटिक्स जुन चाहिँ पावर छ नि इन्टरनेसनल पावर, त्यो चाहिँ नि इस्टतिर सिफ्ट भयो भन्ने छ है।
एकदम
अब चाहिँ नि त्यहाँ इस्ट भने चाइना हो, इन्डिया हो होइन, अब तपाईँको जापान कोरिया भनौँ न होइन, यो तिन चारवटा कन्ट्री हुन्।
हो,
अब चाहिँ त्यो अब हेर्दै जाउँ, अब चाहिँ नि तपाईँको कस्तो किसिमले चाहिँ इन्टरनेसनल रिलेसन अगाडि बढ्छ होइन, त्यसमा चाहिँ सही भर पर्छ। अब हाम्रै चाहिँ नि एउटा चाहिँ अल्पविकसितबाट हामी विकसित देशमा चाहिँ मुभ हुँदैछौँ, सिफ्ट हुँदैछौँ 26-26तिर। अब त्यो पनि चाहिँ अलिकति अब अहिलेको परिस्थितिले गर्दाखेरि त्यो अलिकति बढाउनु पर्छ कि भन्ने पनि एउटा विचार आइराखेको छ। अब हाम्रो लागि त के हो भने एउटा चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय संस्था जुन चाहिँ नि निस्वार्थ छ, जसले चाहिँ नि मल्टिलेटरल चाहिँ नि पद्धतिबाट यो संसार सञ्चालन गर्ने, इन्टरनेसनल चाहिँ नि यो कूटनैतिक सम्बन्धहरू विकसित गराउने जुन छ एउटा युनाइटेड नेसन जस्तो निष्क्रिय र चाहिँ कसैले पनि हस्तक्षेप नगर्ने किसिमको, यो सकेसम्म भिटो पावर पनि लाग्नु नपर्ने किसिमको एउटा व्यवस्था चाहिँ नि सिर्जना गर्न पायो भने हामी चाहिँ नि आफ्नो आफ्नो तरिकाले विकास गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ। होइन, हाम्रो चाहिँ नि तपाईँको भौगोलिक परिस्थिति जुन छ अनि त्यसले गर्दाखेरि चिनसँगको हाम्रो सम्बन्ध ज्यादै महत्त्वपूर्ण गहकिलो हुनुपर्छ छ भन्छु म अझ। र चाहिँ नि हामीले चाहिँ नि सबभन्दा पहिले अब चाइनासँग सम्बन्ध राख्दाखेरि 1955मा अगस्त 1 मा राखेका हौँ, साइन गरेका हौँ। त्यसमा चाहिँ नि पहिले हिन्दुस्तान जवाहरलाल नेहरूले नै तिमीहरूले चाहिँ नि खोल्नु एम्बेसी खोल्नु पर्दैन, यो कुटनैतिक सम्बन्ध हामी तिम्रो हेरिदिन्छौँ भन्ने पनि थियो। अब त्यो चाहिँ नि त्यो के भने 1955 त्यही वर्षको 3 महिना जति 2 महिना जति अगाडि बाङडुङ कन्फरेन्समा महेन्द्र राजाले डेलिगेसन पठाए है। बाङडुङ कन्फरेन्समा डेलिगेसन अफ्रो एसियन कन्सल्टेटिभ कमिटीको सबभन्दा समिट थियो इन्डोनेसियामा। अब त्यहाँ जाँदाखेरि चाहिँ नि अब यो चाउनलाईहरू पनि आएको थिए, नेहरू पनि आएको थिए है। अब त्यो अब चाउनलाई अब चाइनिजहरूसँग हाम्रो सम्पर्क त्यहाँ भयो होइन। अनि त्यहाँबाट कुटनैतिक सम्बन्ध स्थापना गर्ने कुरा भयो। त्यो नेहरूले चाल पाएर तिमीहरूले गर्नु पर्दैन भनेको थियो हामीलाई। तर त्यसको 2 महिनापछि नै हामीले सम्बन्ध स्थापित गऱ्यौँ। किनभने हाम्रो चाहिँ नि हिन्दुस्तानलाई चाहिँ थाहै नदिकन चाहिँ नि इन्डियन चाहिँ नि इन्डियामा भएको राजदूत जो माओ सेतुङको एकदम मिल्ने साथीलाई चाहिँ नि पठाएर यहाँ पठाएर उसले नै साइन गरे हो। यो चाहिँ उहाँकै साथी हो उहाँ भन्ने, उहाँ चाहिँ नि हाम्रो चाहिँ नि यो ऊ हो के अरे हाम्रो चाहिँ नि त्यो बेलामा एउटा यो चाहिँ नि तपाईँको हेर्नुहोस् हाम्रो तर्फबाट साइन गर्ने चाहिँ नि गुन्जमान, सरदार गुन्जमान सिंह होइन, प्रिन्सिपल रोयल एडभाइजर थियो त्यो बेलामा। अनि चाइनाको चाहिँ एम्बासडर भन्ने दिल्लीमा थिए युवान चोङस्याङ भन्ने होइन, ऊ चाहिँ नि माओ सेतुङको एकदम प्रिय मित्र।
प्रिन्सिपल रोयल एडभाइजर। हजुर हजुर,
त्यो भएर चाहिँ नि सम्भव भएको साइन हुनलाई। यो चाहिँ नि अफ्रो एसियन कन्सल्टेटिभ कमिटी जकार्तामा भएको नल उसबाट 2 महिनाभित्र चाहिँ नि यो हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसन इस्टाब्लिस भयो। त्यसपछि चाहिँ नि अब माओ सेतुङ, चाउ एनलाई होइन, ली सियानयान, अब तङ स्याओपिङ सबैजना चाहिँ नि यहाँ नेपाल भ्रमणमा आए। हाम्रो तर्फबाट पनि राजा रानीदेखि लिएर सबै महेन्द्र, वीरेन्द्र त 10 चोटि चाहिँ चाइना भ्रमण गरे,
सबैभन्दा बढी
सबभन्दा बढी। अनि त्यहाँबाट चाहिँ नि ज्ञानेन्द्र पनि गए र चाहिँ नि अब हामीहरू चाहिँ उताबाट पनि सबैजना हायर अथवा हायर लेभलमा चाहिँ भइरहेका छ आवत जावत। र हाम्रो सिजिङ पनि आए 2019मा, हाम्रो चाहिँ विद्या भण्डारी पनि गए, रामवरण पनि जानुभएको थियो।
पटक पटक। हजुर, रामवरण यादव पनि जानुभएको थियो। हो,
हो, रामवरण जाने साराको चाहिँ हामीले सकेसम्म कन्ट्याक्ट कलेक्सन गरेर सबैको चाहिँ यहाँ फोटो हामीले राखेका छौँ, बुझ्दैन।
भनेको यो स्मारिका भनेको चाहिँ एउटा ऐतिहासिक दस्तावेजको रूपमा चीन अध्ययन केन्द्रले प्रकाशित गरेको छ।
यो चाहिँ तपाईँको अब यसमा चाहिँ म्यासेजहरू पनि छ राजदूतको, अब प्रधानमन्त्रीहरूको, र चाहिँ मैले पनि फरवर्ड लेखेको छु। र चाहिँ तपाईँको यो चाहिँ के भने यो रिसर्च पेपर कसैले चाहिँ खोज्छ भने योले चाहिँ उ गर्न सक्छ केही मात्रामा, यसले समावेश छन् सबै रिसर्च पेपरहरू यसमा।
हजुर,
र चाहिँ 21-22 जनाले उ गरेको छ, कन्ट्रिब्युसन गरे, विभिन्न किसिमका चाहिँ लेखहरू लेखेका छन् यहाँ सबै चाहिँ पुरानो पुरानो उच्च पदस्थ अधिकारीहरूले होइन, नेताहरूले पनि लेखेका छन्।
विज्ञहरूका विचारहरू छन्। हजुर हजुर।
अब यो के तपाईँको चीन र नेपालको सम्बन्ध कस्तो भन्नुहुन्छ भने एउटा चाहिँ एकदम विकसित, हाम्रो लागि एकदम विकसित चीन हो नि, र चाहिँ क्षेत्रफल पनि ठुलो, जनसङ्ख्या पनि ठुलो, र हामी चाहिँ के भने सबभन्दा सानो कन्ट्री सँगसँगैको छिमेकी र चाहिँ अल्प विकसित। त्यो दुई देश चाहिँ एकदम चाहिँ भिन्न किसिमको चाहिँ ऊ भएको पृष्ठभूमि भएको देशहरूको बिचको एउटा चाहिँ अनौठो एउटा तपाईँ नमुनाको रूपमा हाम्रो सम्बन्ध छ। त्यो हुने मिल्नै नसक्ने क्या तपाईँको। अब अहिलेसम्म चाहिँ हामीलाई उनीहरूले अनेक प्रकारले चाहिँ सकेदेखि चाहिँ तपाईँको रोडमा होस्, वाटर रिसोर्सेसमा होस्, अब चाहिँ हरेक चाहिँ इन्फ्रास्ट्रक्चरमा होस्, होइन, बाटोघाटो बनाउने कुरामा होस्, उसमा होस्, जुत्ता छाला कारखाना होस्, अनेक किसिमको स्वास्थ्यमा होस्, मद्दत गरिराखेकै छन् है। अब हाम्रो ट्रेड चाहिँ चाइनासँग एकदम डिफिसिट छ, त्यो त कुरै गर्नु पर्दैन। हामी चाहिँ 2-2.5% चाहिँ एक्सपोर्ट गर्छौँ भनेदेखि चाइनाको उनीहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो लेभलमा 70 भारतभन्दा पछिको हो चाइना, सबभन्दा बढी भारत हो चाहिँ। अब एफआइडी अब चाहिँ फरेन यो डाइरेक्ट इन्भेस्टमेन्ट पनि चाइनाको बढी छ अहिले, इन्डियालाई पनि उछिनेको छ। भनेपछि उनीहरूको विकासले हामीलाई चाहिँ मद्दतै गरिराखेको छ होइन। अब चिनको विकास चाहिँ हाम्रो लागि पनि फाइदाजनक होला भन्ने धेरै चाहिँ अब बिआरआईमा पनि अस्ति चाहिँ ओलीजी जानुभयो अरे डिसेम्बर 24मा गएर चाहिँ नि फेरि चाहिँ उभिएर त्यसलाई चाहिँ फेरि चाहिँ प्रोसेसिङ गरेर आउनुभयो, त्यसलाई फेरि कार्यान्वयन गर्ने भनेर त्यहाँ लोन र चाहिँ यो चाहिँ डोनेसनमा अलिक गोलमाल थियो। हाम्रो चाहिँ लोन नलिने भन्ने नीति, पैसा तिर्न सक्दैन, गरिब देश सानो भनेर भनेर लोन चाहिँ सकेसम्म नहोस् भनिरहेका छौँ। चाइनाले चाहिँ नि हामीले कन्भिन्स गर्न सक्यौँ भने लो इन्ट्रेस्टमा पनि हामीलाई चाहिँ इन्ट्रेस्ट उ दिन्छ। अरू त चाहिँ तपाईँको चाहिँ नि अब यहाँ के भनेदेखि त अब यहाँ विभिन्न प्रकारको चाहिँ एलिमेन्ट्सहरूले काम गरिरहेको छ क्या नेपालमा। अब चाइनासँग चाहिँ नि सम्बन्ध राखेको नचाहने मान्छेहरू पनि तत्त्व पनि छन् होइन। अब चाहिँ नि त्यो अब त्यो बाहिरको हस्तक्षेपले गर्दाखेरि हो कि अथवा के हो होइन। अब यहाँ चाहिँ तपाईँको यहाँ सबैले भन्छ इन्डियाको चाहिँ नि माइक्रो म्यानेजमेन्ट छ नेपालमा भनेर। एउटा मान्छे कुनै इम्पोर्टेन्ट मान्छे भर्ना गर्नु पऱ्यो, पठाउनु पऱ्यो, नियुक्ति गर्नु पऱ्यो भने पनि उसले हस्तक्षेप गर्छ रे भनेर भन्छन् होइन। अब पैसा पनि अब यहाँ पेपरका जर्नलिस्टहरू पनि, ग्रुपहरू पनि, मिडिया पनि पुरै चाहिँ नि अब भारत पक्षीय पनि होला होइन। अब चाहिँ चाइनाले ठाडै चाहिँ नि क्रिटिसिजम गर्ने पनि छन् होइन लेखहरूबाट। अब त्यसै कारणले यहाँ हामीलाई चाहिँ अलिकति गाह्रो परिस्थितिमा हामी छौँ। तर हाम्रो चाहिँ नि एकदम चाइनासँगको सम्बन्ध नभई नहुने, हाम्रो एक्जिस्टेन्सको लागि पनि, हाम्रो चाहिँ अब चाहिँ भनौँ न अब विकासको लागि पनि जियोपोलिटिकल उयोले गर्दाखेरि त्यो चाहिँ त्यसमा चाहिँ नि हामीले अलि सतर्क भएर त्यसलाई अगाडि बढाउनुपर्छ, चिनसँगको सम्बन्धलाई विकसित गराउनुपर्छ, सबल बनाउनुपर्छ।